रेणुले नजिते देश दुर्घटनामा पर्ने प्रचण्डले के भने यस्तो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हँसिया हतौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जाने बताएका छन्। बिहिबार भरतपुरमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चितवनमा गठबन्धनले नजिते देश दुर्घटनामा जाने बताएका हुन्। चुनावी सभामा काङ्ग्रेस नेताहरूले गठबन्धनको निरन्तरताका बारेमा राखेको प्रश्न बाहेक अरूको प्रश्नहरूको जवाब दिँदै अध्यक्ष दाहालले भनेका छन्, तपाईहरूले हँसिया हतौडामा भोट नहाल्ने हो भने देश दुर्घटनामा जान्छ। भरतपुरमा रेणु र चित्र सेनको टिमले जित्यो भने म उत्साह हुनेछु र 10 देखि 14-20 वर्ष गठबन्धन लैजान प्रयास गर्नेछु। तपाईहरूले नजरअन्दाज गर्नुभयो भने देश दुर्घटनामा जान सक्छ। त्यस्तै अध्यक्ष दाहालले भरतपुरमा स्वतन्त्र उम्मेदवारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तिम भोट खाइदिने आश्वासन दिएको दावी गर्दै भनेका छन्। केपीले स्वतन्त्र उम्मेदवारलाई उडी अडिनुहोस् है भनेका छन् रे अन्तिममा एमालेको सबै भोट खन्याइदिउँला भनेका छन् रे केपीका भनाइको भर नपर्नुहोला, आफूमाथि शङ्का नगर्न पनि आग्रह गर्दै अध्यक्ष दाहालले भने, युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा र संविधान सभालाई लोकतन्त्रमा, गणतन्त्रमा लैजाने पात्र मै हो। हामीले यो गठबन्धन सोच विचार गरेर बनाएका छौँ, यसलाई जोगाएर जानुको विकल्प छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बागी उम्मेदवार जसको कारण चितवन हल्लियो। भरतपुर महानगरपालिका बागीले अर्को हिम्मत प्रदर्शन गरेका छन्। चितवनको भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेल आफू कोर्टमा गए भने देउबा काङ्ग्रेसको निर्णयलाई उल्टाइदिन सक्ने दावी गरेका हुन्। गठबन्धन अनुसार चितवन महानगरपालिका माओवादी केन्द्रको भागमा परेको भन्दै नेविसन फिर्ता लिने आग्रह गरी गएका थिए, तर उनले फिर्ता लिएनन्। आफूलाई काङ्ग्रेसले कारबाही गर्ने बाटो नभएको चुनौती दिएका छन्। कम्युनिस्ट मिल्न सक्दैन छन्, काङ्ग्रेस र कम्युनिस्ट कसरी मिल्छ, यो स्वार्थको लागि मिलेको बताएका छन्। प्रचण्डले शालीनतापूर्वक राम्रो कुरा गरेको, प्रचण्डको कुरामा कुनै खोट नभएको प्रधानमन्त्री शेरबहादुर देउवाले फिर्ता लिउँ भनेर आग्रह गरेको बताएका छन्। उनले भने, हेर्नुहोस्, म कोर्टमा गएँ भने काङ्ग्रेसले निर्णयलाई म उल्टाइदिन सक्छु। काङ्ग्रेसले मलाई कारबाही गर्ने बाटो छ, मलाई उल्लङ्घन गर्ने बाटो छ र म चुनौती दिन्छु, तर म त्यो हिसाबले जान्न मेरो राजनीतिक कुरा के छ भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यो गलत छ। सुध्रिन पर्छ काङ्ग्रेस, सुध्रिन पर्दैन। अब जगन्नाथको मनमा चारैतिर झन्डा जबसम्म रहन्छ नै कसैले खोज्न सक्दैन। एउटा कुरा बुझिराख्नुहोस् र मैले अघि नै भने म क वर्गको काङ्ग्रेसी उनले भने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भनेको भए पनि सभापतिले पार्टीबाट सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएकाले अब भाग माग्ने र नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइराला समूहका एक पदाधिकारीले भने, हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौँ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदान हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भागभन्डा माग्न नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइराला समूहका नेताहरूको बुझाइ छ। बुधबार बिहान मात्रै नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको तदर्थ समिति गठनदेखि पार्टी गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। कोइरालाले बुधबार दिउँसो बसेको आफ्नो समूहका नेताहरूसँगको बैठकमा सभापतिलाई भातृ संस्थाको तसर्थ समिति गठन र संसदीय समिति गठन गर्दा सल्लाह गरेर सबै नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्न सुझाव दिएको र केन्द्रीय समिति बैठक अघि भेटेर त्यसबारे छलफल गर्ने भनेको ब्रिफिङ गरेका थिए। तर बैठक नसकिँदै देउवाले 10 भातृ संस्थाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नेवी संघको अध्यक्षमा तुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङहरूलाई नियुक्त गरे। त्यो सुनेपछि कोइराला समूहका नेताहरू चकित परेका थिए। सबै भातृ संस्थाहरूमा एकैपटक मनोनयन गर्ने पुरा कार्य समिति गठन र सो त्योभन्दा महत्त्वपूर्ण कुरा आसन्न निर्वाचनमा असर नपर्ने गरी सबैमा समेट्ने भातृ संस्थाहरू गठन गर्नु पनि कुरा उहाँले राख्नु भएको थियो। एक नेताले एकान्तिपुरसँग भने, तर यो कुरालाई व्यवस्था गर्दै सभापतिजीले एकलौटी ढङ्गले अघि बढ्नु भएछ। देउवाले केन्द्रीय सदस्य मनोनयन, राष्ट्रिय सभामा टिकट वितरणदेखि भातृ संस्थामा मनोनयनसम्म न्यायपूर्ण सम्बोधित नगरेको कोइराला पक्षको आरोप छ। नेता कोइरालालाई वरीयतामा तेस्रो नम्बरमा राख्नुपर्ने कोइराला समूहको माग छ, तर देउवाले पनि त्यो स्वीकारेका छैनन्। पार्टीमा वरिष्ठताको आधारमा रामचन्द्रजी दोस्रो नम्बरमा हुनु स्वाभाविक हो, तर महाधिवेशनमै सभापतिमा 40% मत पाएर पराजित कोइराला निकट एक नेताले भने, पार्टीको हरेक निर्णयमा आफ्ना मतदातालाई काखा अरूलाई पाखा गर्ने नीति अवलम्बन भएको छ। देउवाले केन्द्रीय समिति मनोनयन गर्दा आफ्नो समूहबाट पराजित महामन्त्री समेतलाई मनोनित गरिसकेका छन्, तर कोइराला समूहका सभापतिका उम्मेदवार चन्द्र भण्डारी र महामन्त्री उम्मेदवार मिनेन्द्र रिजाललाई भने केही सदस्य समेत मनोनित गरेका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसी सभापतिले पार्टीभित्र छलफल नगरी एकलौटी गर्न नमिल्ने बताए। सत्ता गठबन्धन भातृ संस्थामा मनोनयन र सदस्य समिति गठन लगायत विषयमा बैठकमा छलफल भयो। हामी छलफलमै छौँ, उनले भने। अहिले यी सबै कुरामा सभापतिले पार्टीभित्र सबैसँग छलफल नगरी एकलौटी ढङ्गले अघि बढ्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। नेताहरूका अनुसार आसन्न 3 तहमै चुनावमा सभापतिले एकलौटी गरे आफ्ना पक्षमा नेताहरूलाई टिकट पाउन समेत मुस्किल हुने भन्दै त्यसका लागि रणनीतिक रूपमा तयारी अघि बढाउनु पर्ने माग उठेको छ। सभापति देउवाले स्थानीय चुनावको तयारी, संसदीय समितिका गठनको विषयमा छलफल गर्न शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। सभापति देउवाले बैठकबाट चुनाव गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत निर्णय गराउने तयारी गरेका छन्। तर कोइराला पक्षले भने केन्द्रीय समितिले त्यसबारे निर्णय लिन नमिल्ने निष्कर्ष निकालेको छ। बुधबारको बैठकमा नेता कोइराला, सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा, सहमहामन्त्री दय जीवन परिवार र बद्री पाण्डे, नेताहरू अर्जुन सिंह र केसी, बलबहादुर केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, जय बाबु शिवाकोटी, सञ्जय गौतम र प्रतिमा गौतम लगायत सहभागी थिए। अब आउनु अर्को समाचारतर्फ लागौँ। छन्। एजेन्सीको सहयोगमा युएका राजकुमार मोहम्मदले दिएको मुम्बईको जेलमा रहेका नेपाली पत्रकारलाई पाण्डेलाई माफी दिई छिट्टै रिहाई हुने। 14 वैशाख अरब इमिरेट्स 9 युएका राजकुमार मोहम्मद बिन जायद अब अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल र 20,000 दिराम जरिवाना, नेपाल डिपोर्ट लगायतको सजाय सुनाएको थियो। सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै अबुधाबी स्थित नेपाली दूतावासका पदाधिकारीहरूले उजुरीमा उनलाई उक्त सजाय सुनाएको थियो। पत्रकार पाण्डेलाई जेल सजाय सुनाएपछि नेपालमा त्यसको विरोध भएको थियो। त्यसपछि युएका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल युएमा रहेका प्राज्ञ व्यक्तिलाई उनको सजाय माफीका लागि गत बुधबार भेटी अनुरोध गरेका थिए। ती प्राज्ञिक व्यक्तिहरूले युएका राजकुमार समक्ष कुरा पुर्याएका थिए। त्यसपछि राजकुमारले सजाय माफी गरेको दूतावास स्रोतले न्युज कारखानालाई बताएको छ। नेपाली डिपोर्ट नहुने गरी पत्रकार पाण्डेको सजाय माफी गरिएको दूतावास स्रोतले जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। संसद भवनमै के हो, मन्त्रीकै आमाले खोलिदिन पुरै पोल। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले डोटी स्थित घरमा उनकी आमाले आफूलाई एमालेका उम्मेदवारले भोट माग्न आउन पैसा दिएर हिँडेको खुलासा गरेकी छिन्। मन्त्री आलेले गाउँपालिकामा आलेको पार्टी नेकपा 9 एकीकृत समाजवादीलाई कमजोर बनाउन एमाले र उम्मेदवार पैसा बाँडेको आरोप उक्त पार्टीका स्थानीय नेता कार्यकर्ताको छ। डोटीको रूपडाँडा स्थित मन्त्री आलेले पुर्ख्यौली घरमै भेटेकी 69 वर्षीय आमा गङ्गादेवी आलेले आफूलाई एमालेका तर्फबाट रोजायल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेदवार वीरबहादुर दर्मालीले 1000 दिएर गएको बताइन्। एमालेका उम्मेदवार चुनावका लागि भोट माग्न आएका थिए। हिँड्ने बेलामा पैसा दिएर मैले चाहिँदैन लिँदैन भन्दा भन्दै चिया खानुहोला भनी छाडेर गए, उनले भनिन्। गङ्गादेवी अनुसार मन्त्री आलेले घर व्यवहारलाई चाहिने पैसा आफै दिने गरेका छन्। बुबा नभएको र आमा नसा तथा सुगरको बिरामी भएका कारण मन्त्री आले आमालाई भेट्न बेला बेलामा घर पुग्ने गरेका छन्। 3 दिन अगाडि मात्रै पार्टीको कामका लागि जिल्ला आएका आले घर पुगेर फर्किएका थिए। आमा गङ्गादेवी गाउँमा कान्छा छोरा रुद्र आले मगरसँग बस्दै आएकी छन्। आलेका बुबा भारतको बम्बई रेलवेको सुपरभाइजरबाट अवकाश प्राप्त कर्मचारी भएको उनले पेन्सन र आफ्नो वृद्ध भत्ता समेत गङ्गादेवीलाई आउँछ भन्दै कुनै खाँचो नभए पनि जबरजस्ती पैसा दिएर गएको मन्त्री आलेका भान्जा भरत कुँवरले बताएका छन्। चुनावको समयमा छ मुमालाई पैसाको खाँचो पनि छैन। पैसा दिनुको उद्देश्य के हो स्पष्ट छ नि, प्रभावमा पार्न दिएको हो कुँवरले भने। त्यसपछि पैसा दिएको विषयमा प्रतिक्रिया माग्न वडाध्यक्षका एमाले उम्मेदवार दर्लामीले हामीलाई प्रमाण देखाउन चुनौती दिए। मन्त्री आलेकै घरमा पुगेको र उनकी आमाले बताएको भनेपछि उनले बल्ल पैसा दिएको स्वीकारे। बुढी आमा हुनुहुन्छ, उहाँलाई भेट्न जाँदा केही लिएर जानुपर्ने। दुई सेल अस्त्र ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। एउटै पार्टीका दुई पक्षीय विवाद भएको हो र उनले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। त्यहाँ माओवादी केन्द्रमा टिकट नपाएपछि निवर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका थिए र त्यस क्रममा ढुङ्गामुढा भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट टिकट पाउने र नपाउने समूह बीच झडप भएर निकै क्षति भएको छ। कार्यालयमा तोडफोड पनि भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भने एक घण्टादेखि तनावग्रस्त थियो, अहिले बिस्तारै साम्य हुने क्रममा छ। म पनि अघिदेखि यही छु। आफूहरू जोगिनको लागि अझै पनि भित्रै थुनिएर बसेको उनको भनाइ छ। अहिले हामी भित्रै थुनिएर बसेका छौँ, छलफल पनि हुन सकेको छैन। छलफल गर्ने भन्दा पनि हामी ज्यान बचाउन भित्र बसिरहेका छौँ, उनले भने। कार्यालयभित्र उनीहरूसँग मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकारी सहितको टोली रहेको उनले।